सामाजिक सञ्जालमा यतिबेला चर्चामा रहेको युवा आन्दोलन वा क्क्रोच जनता पार्टीले भोलि अर्थात् जुन 6 तारिकको दिन नयाँ दिल्ली स्थित जन्तर-मन्तरमा प्रदर्शन गर्ने जानकारी छ। रिपोर्ट अनुसार केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै आयोजना गर्न लागिरहेको यो प्रदर्शन राष्ट्रिय परीक्षा प्रणालीमा विगतको दिनहरूमा देखिएका विवाद, क्वेसन पेपर लिकको आरोप र विद्यार्थीहरूको भविष्यसँग सम्बन्धित चिन्तालाई केन्द्रमा राखेर अघि सारिएको जानकारी छ। भारतमा पछिल्ला वर्षहरूमा विभिन्न प्रमुख परीक्षाहरूमा पेपर लिकका घटना देखिएका छन्। विशेष गरी निट युजी 2015, 16, 21 र 2024मा पेपर लिक तथा अनियमितताको आरोप लागेको थियो, जसका कारण केही वर्षमा परीक्षा रद्द र पुनः परीक्षा समेत गरिएको थियो भने यस वर्ष 2026मा पनि निट परीक्षामा कथित पेपर लिकको आरोपपछि परीक्षा पुनः सञ्चालन गरिने घोषणा गरिएको छ। जानकारी गराइन्छ, यस वर्ष सीबीएसई परीक्षामा अन स्क्रिन मार्किङ प्रणालीमा त्रुटि, गलत उत्तर पुस्तिका स्क्यान र अङ्क गणनामा समस्या देखिएको रिपोर्ट पनि आएको छ, जसले लाखौं विद्यार्थीलाई अन्यलमा पारेको छ। देशमा बारम्बार घटिरहने यस्ता घटनाहरू नै जन्तर-मन्तरमा हुन लागेको उक्त प्रदर्शनको केन्द्र बनेको जानकारी छ। उक्त प्रदर्शन अघि नै संगठनले आफ्नो संरचना औपचारिक बनाउँदै 3 जना आधिकारिक प्रवक्ताहरूको नाउँ घोषणा गरेको छ। यस क्रममा सौरभ दासलाई प्रमुख प्रवक्ता साथै विजेता दहिया र आशुतोष राङ्कालाई राष्ट्रिय प्रवक्ताको जिम्मेवारी दिएको छ। संगठनका अनुसार यी नियुक्तिहरूको उद्देश्य आन्दोलनको सन्देशलाई व्यवस्थित रूपमा जनता समक्ष पुर्याउनु र सञ्चार माध्यमसँग समन्वय बढाउनु हो। उल्लेखनीय छ, क्क्रोच जनता पार्टीका नेताहरूले आफूहरू कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएको दावी गर्दै यो आन्दोलन पूर्ण रूपमा विद्यार्थी र युवाहरूको आवाज भएको बताएका छन्। यसबीच क्क्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेले प्रदर्शनमा सहभागी हुन 6 जुनमा भारत फर्कने तयारी गरेको बताएका छन् र समर्थकहरूलाई विमानस्थलमा भिड नगर्न आग्रह पनि गरेका छन्। यसका साथै प्रख्यात पर्यावरणविद तथा शिक्षाविद सोनाम वाङचुकले पनि प्रदर्शनमा सहभागिता जनाउने सङ्केत दिएका छन्। उनले परीक्षा प्रणालीमा बारम्बार देखिने विवादप्रति चिन्ता व्यक्त गर्दै शिक्षा क्षेत्रमा संरचनात्मक सुधारको आवश्यकताबारे वकालत गर्दै आएका छन्। आयोजकहरूका अनुसार विभिन्न राज्यका विद्यार्थी समूह, युवा अभियन्ता, शिक्षक तथा अन्य चर्चित व्यक्तिहरू पनि सहभागी हुन सक्ने अपेक्षा गरिएको छ। यद्यपि अन्तिम सूची भने हालसम्म सार्वजनिक गरिएको छैन। क्क्रोच जनता पार्टीले आफ्नो प्रदर्शन मार्फत केन्द्रीय शिक्षा मन्त्रीको राजीनामा, परीक्षा प्रणालीमा पूर्ण पारदर्शिता, क्वेसन पेपर लिक नियन्त्रणका लागि कडा व्यवस्था र विद्यार्थीहरूको हितमा संस्थागत सुधार जस्ता मागहरू अघि सारेका छन्। जानकारी गराइन्छ, एकातिर क्क्रोच जनता पार्टीले 6 जुनमा हुने प्रदर्शनको बारेमा सम्भवतः सबै विवरणहरू सार्वजनिक गरिसकेका छन् भने अर्कोतिर सत्तारूढ भारतीय जनता पार्टी र केन्द्र सरकारले हालसम्म राजीनामाको माग स्वीकार गर्ने कुनै सङ्केत दिएको छैन। सरकार पक्षका नेताहरूले परीक्षा प्रणाली सुधारका लागि पहिले नै विभिन्न कदम चालिएको दावी गर्दै आएका छन् र समस्याहरूको समाधान सडक आन्दोलन नभई संस्थागत प्रक्रियाबाट हुनुपर्ने तर्क प्रस्तुत गर्दै आएका छन्। केही भाजपा समर्थकहरूले आन्दोलनको उद्देश्य, समय र फन्डिङबारे प्रश्न उठाउँदै यसलाई राजनीतिकरणको प्रयास भएको आरोप लगाएका छन् भने क्क्रोच जनता पार्टीले ती आरोपहरू खण्डन गरेका छन्। सर्वोच्च न्यायालयका मुख्य न्यायाधीशले भारतीय युवाबारे गरेको टिप्पणीपछि सामाजिक सञ्जालबाट सुरु भएको एउटा साधारण अभियान अहिले सडकसम्म पुग्ने चरणमा पुगेको छ। सुरुमा डिजिटल प्लेटफर्ममा सीमित रहेको यो अभियान अहिले विभिन्न समूहहरूको सहभागितासहित सार्वजनिक आन्दोलनतर्फ अघि बढिरहेको छ। भोलि हुने यो प्रदर्शनले विद्यार्थी असन्तोष, परीक्षा प्रणालीको विश्वसनीयता र शिक्षा नीतिबारे जारी राष्ट्र बहसलाई थप तीव्र बनाउने अपेक्षा गरिएको छ।